टिभी त्रिशुलीमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज यो पहिलो गीत लक्का जवानको आज रिलिज भयो, कस्तो अनुभव भइरहेछ?
रमाइलो भइरहेछ, रमाइलो गीत रिलिज भएको छ, एकदम रमाइलो भइरहेछ।
यहाँको रोल चाहिँ लक्का जवानमा कस्तो खालको छ?
अब रोल यही भन्न चाहिँ मिल्दैन होइन, अलिकति सस्पेन्स जस्तो नै छ, त्यही भएर जस एउटा पारिवारिक चलचित्र हो, त्यसभित्रमा हामी सबैजना छौँ।
यो लक्का जवान चाहिँ कस्तो प्रकारको फिल्म बनिया छ भनेर हाम्रो दर्शकहरूलाई अलिकति छोटकरीमा भनिदिनु, यो कस्तो खालको फिल्म हो?
एउटा पारिवारिक चलचित्र हो होइन, सबैजनाले पारिवारिक साथसाथै अब हाम्रो एकदमै हामी सबैजनाले चिनेको कलाकारहरू हुनुहुन्छ, हास्य कलाकारहरू पनि सबैजना हुनुहुन्छ। त्यो हेर्दाखेरि चाहिँ कतै कतै कमेडी मात्रै हो कि चलचित्र भन्ने जस्तो लाग्छ, तर त्यो साथसाथै एउटा धेरै कुराहरू छ चलचित्रमा, सामाजिक विषयहरूलाई लिएर, एउटा घर परिवारको सम्बन्धहरूको विषयलाई लिएर होइन, धेरै चिजहरू छ। सो त्यही नै हो।
यसमा बिमला दिदीको रोल चाहिँ कस्तो छ?
मेरो त अब के क्यारेक्टर रोल त हो नि, एकदम पावरफुल रोल छ, क्यारेक्टर भए पनि।
आमा बन्नु भएको छ कि दिदी बन्नु भएको छ कि?
आमा बनेको छु नि, आमा त छोरीहरूको आमा बनेको छु है। छोरीहरू भनेपछि आफै थाहा पाइहाल्छन् दर्शकहरूले।
अनि यो फिल्म हेर्नु जानुपर्ने कारण, हलसम्म जानुपर्ने कारण चाहिँ के छ? दर्शकहरूले पनि किन हेर्ने भन्ने हुन्छ नि त, एउटा कौतूहल के छ यो फिल्ममा त्यस्तो हेर्नु जानुपर्ने, हलसम्म जानुपर्ने कारण?
अब त्यस्तो के छ भन्ने कुरा त अब सबैजनाले एउटै भन्छन् होइन, नयाँ कथावस्तु नयाँ यो भन्छन् होइन, तर यो फिल्म हेर्न चाहिँ एकदम आवश्यक छ दर्शकहरूले, किनभने यसमा सबै कुरा समेटिएको छ के, दुःख पनि रोदन छ, हाँसो छ, कमी सबै कुराहरू छ भनौँ न अब यो फिल्ममा। त्यो भएर हेर्न चाहिँ जान जरुरी छ के।
अनि मनिषाजीको चाहिँ कस्तो छ रोल?
मेरो रोल अब कस्तो भन्ने, अब सबै भन्नै मिल्दैन होइन, भन्न आफै अब एउटा के अरे दलितको छोरी पढे लेखेको, अब गाउँमा अब त्यस्तै त हो नि।
आफ्नो भन, छोरै भन न,
अब सबै अहिले भन्यो भने त तपाईँहरूलाई मुभी हेर्दाखेरि मजै आउँदैन नि, त्यसो भए मुभी हेरेपछि अनि
यो सबै कुरा थाहा पाउनलाई चाहिँ फिल्म हेर्नु पर्यो।
फिल्म हेर्नै पर्छ।
यो टिममा काम गर्दा चाहिँ कस्तो अनुभव भयो?
एकदमै मलाई पहिलादेखि नै काम गर्न मन थियो। मेरो पहिलो जतिजनासँग काम गरेँ मेरो पहिलोचोटि नै थियो त्यो होइन, त्यो भएको कारणले चाहिँ एकदमै रमाइलो काम गर्न इच्छा भएको टिमसँग काम गर्दा चाहिँ सुटिङ स्टार्ट भएदेखि सकिन्जेलसम्म पनि कति चाँडो बित्यो थाहा नै पाइएन, पत्तै पाइएन, एकदम रमाइलो भयो।
टिममा सबैभन्दा अलिकति एक्टिभ देखिने, अलिकति बढी काम गर्नु खोज्ने चाहिँ को भेटाउनु भयो अथवा को देखेर चाहिँ इम्प्रेस भयो यो टिममा चाहिँ यो मान्छेले चाहिँ गर्दा चाहिँ अलि सजिलो भयो भन्ने चाहिँ को देख्दा त्यस्तो लाग्यो?
होइन, सबैजना अब हामीभन्दा धेरै सिनियर हुनुहुन्छ होइन, सबैजनाको अब हामीले त्यो जज गर्नै मिल्दैन को कस्तो भनेर, हामीले उहाँबाट धेरै कुराहरू सिकेका छौँ। तर इन्टरटेनिङको पार्टमा चाहिँ सबैभन्दा धेरै एक्टिभ चाहिँ हाम्रो किरण अङ्कल हुनुहुन्थ्यो। सबैजनालाई एकदमै एनर्जेटिक पारेर राख्ने, बिहानदेखि बेलुकासम्मै त्यो सिनमा होस् आउट अफ सिन होस् जतिखेर पनि एकदमै सबैजनालाई एन्टरटेन गराउने मान्छे चाहिँ उहाँ हो।
जहिले मुडमा के बिहानदेखि है,
भनेपछि सबैभन्दा एक्टिभ चाहिँ
राजाराम अङ्कल पनि हो अलिअलि।
लक्का जवान चाहिँ उहाँहरू हुनुहुँदो रहेछ।
हजुर हजुर,
हामी होइन लक्का जवान उहाँहरू हुनुहुन्छ, लक्का जवान
हामी चाहिँ फिजिकल्ली लक्का जवान भयौँ, उहाँहरू चाहिँ लाइक सबै कुरामा क्या।
यो जुन गीतमा अहिले नाट्य भाषा पर्फर्म गर्नुभएको छ त्यो कतिको गाह्रो थियो?
गाह्रो थिएन, केही पनि गाह्रो त्यस्तो गाह्रो जस्तो लागेन, किनभने वेदरले चाहिँ अलिकति हामीलाई डिस्टर्ब गराएको थियो, एकदम पानी पर्ने सिजनमा सुट पाएको भएर।
अलिकति वेदरले अलिकति चाहिँ
तर धेरैजना भएको भएर चाहिँ अझ सजिलो भयो, किनभने कन्टिन्युस काम गरिरहनु परेन।
4-5 दिन लगाएर
हाम्रो एक सर्ट दिन्थ्यौँ, हामी दिनभरि गफ गरेर बस्थ्यौँ, त्यसपछि भोलि अर्को सर्ट आउँथ्यो होइन, त्यसरी त्यसरी सकियो।
आउँछ, आफ्नो सके गएर फेरि सुत्यो।
जस रमाइलो भएरै गाना सिकेँ क्या है, रमाइलोसँग।
रमाइलोसँग हामीले गाना सकायौँ।
योभन्दा बाहेक अरू गीतहरू पनि छ?
छ अरू गीतहरू पनि छ, दुईवटा गीत,
अझ दुईवटा गीत
जम्मा तिनवटा।
तिनवटा गीत हो।
तिनवटा मध्येमा चाहिँ सबभन्दा वर्षालाई मन परेको चाहिँ कुन चाहिँ गीत?
मलाई चाहिँ यो गीत नै एकदम राम्रो लाग्यो। अरू गीतहरू पनि एकदमै राम्रो छ, अरू पनि राम्रो छ, तर कम्पेरिटिभली चाहिँ अब सबैजना भएको एकदम मजाको गीत चाहिँ यो नै छ।
जुनसुकै त्यही राम्रो हो।
अरू चाहिँ अब रोमान्टिक स्याड गीतहरू छ होइन, सबै राम्रो छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.